यो इपिएस कोरियाको चाहिँ दोस्रो सिफ्टको परीक्षा सके पश्चात आज हिजोदेखि चाहिँ स्किल टेस्ट सुरु भएको छ। हिजोदेखि स्किल टेस्ट सुरु भएकोमा चाहिँ हाम्रो प्रतीक भाइ पनि आज स्किल टेस्ट भर्खर दिएर आउनुभएको छ। उहाँको स्किल टेस्टको अनुभव कस्तो रह्यो यसो जानकारी लिउँ।
होइन सर, अरू त जम्मा ठिकै छ। त्यही अलि आत्तिनु चाहिँ भएन। सुरुमा चाहिँ मेरो चाहिँ बेसिक स्किल थियो, त्यसपछि चाहिँ फिजिकल भयो, त्यसपछि इन्टरभ्यू। त्यस्तो खास चाहिँ त्यस्तो डराउनु पर्ने चाहिँ त्यस्तो छैन। इन्टरभ्यूहरू पनि एकदम राम्रो छ।
तपाईँ कति बेला बिहान 8:30मा थियो होइन?
हजुर, 8:30 बजे चाहिँ मेरो परेको थियो।
भनेको कति टाइम जस्तो अगाडि चाहिँ पुग्नु पऱ्यो त्यहाँनिर?
लगभग 7 बज्दा म त उहीँ पुगिसकेको थिएँ।
भनेको लगभग 8:30 भने कम्तीमा आधी घन्टा अगाडि चाहिँ त्यहाँनिर पुग्नु पऱ्यो।
हजुर, अगाडि चाहिँ जानु पऱ्यो। हजुर।
त्यो कहाँ जाउलाखेल होइन, ठ्याक्कै जाउलाखेल।
जावलाखेलको चोकबाट त्यही जो थिएँ हो, गएपछि देखिन्छ।
त्यहाँनिर तपाईँको फर्स्टमा गए पछाडि नि केबाट सुरु गर्यो?
हजुर।
अब भनौँ न छाकीसोकी गर्यो कि तपाईँको अरू फिजिकलको गर्यो कि कुन भयो?
यसो हुन्छ। यो चाहिँ आफ्नो ग्रुपको अनुसार कसैको छाकिसके अगाडि हुन्छ, कसैको बेसिक स्किल।
हजुर।
मेरो चाहिँ बेसिक स्किल अगाडि थियो।
ए ग्रुप ग्रुप छ त्यहाँभित्र पनि?
हजुर, ग्रुप ग्रुप छ, 6-7वटा ग्रुप हुन्छ, अनि त्यही अनुसार चाहिँ गर्नुपर्छ।
ए
त्यही टिम लिडरको अनुसार चल्ने हो।
त्यहाँनिर अब फिजिकल त तपाईँको अब एज it is तपाईँ राम्रो भइहाल्यो होला।
हजुर।
तपाईँको अरू बोल्टहरू पिनहरू हुन्छ नि, तिनीहरूमा तपाईँको एक्सपिरियन्स चाहिँ अनुभव?
त्यो रिङ पनि ठिकै भयो मेरो, पिन पनि ठिकै हो। मेरो चाहिँ एसएमएलमा चाहिँ अलिकति वासरहरू मिस्टेक भयो।
ए वासर यसपालि अलिक कस्तो स्प्रिङ वासर थप गरेको छ भनेर?
यसै हजुर। हजुर, स्प्रिङ वासर चाहिँ थप भएको रहेछ। लगभग धेरैको चाहिँ हाम्रो ग्रुपको सबैको बिग्रेको छ, कसैले पनि मेरो मिलेछ भनेको छैन।
ए त्यसको अब प्राय पढाउने ठाउँमा चाहिँ यो स्प्रिङ वासर एकतिर राखेर हुनसक्छ।
हजुर। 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 हो।
ए अनि अरू तपाईँहरूको साथी हुनुहुन्छ नि, सँगैको साथीहरूको एक्सपिरियन्स चाहिँ के हो?
हजुर। हजुर।
बाहिर आएपछि त सेयरिङ भयो होला नि त।
साथीहरूको अलिअलि भएको थियो, अलिअलि भएको थियो। अब अरू त इन्टरभ्यू पनि सबै ठिकै थियो। त्यही सबै एसएमएलमै मिस्टेक भयो भन्ने धेरै थियो।
यसपालि भनेको यो स्किल टेस्ट लिँदाखेरि नि इन्टरभ्यू अथवा त्यो हाम्रो नम्बर सेलेक्सन गर्ने हुन्छ नि आँखाको लागि चाहिँ, त्यो कलर भिजनहरू, तिनीहरूको कस्तो ट्याबबाट हो?
हजुर। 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 ट्याबबाट हो, अलिकति ध्यान चाहिँ दिनुपर्छ, अलिकति मिस्टेक भयो।
त्यो तपाईँको छाकिसके चाहिँ आफैले भन्नु पर्यो, तर क्वेसनहरू सोद्धा चाहिँ ट्याबबाट सोध्छ?
हजुर। मलाई एउटा चाहिँ मान्छे आफैले सोध्नुभयो, एउटा चाहिँ बुफरमा बुफर थियो, बुफर बजाउनु भयो।
ए त्यो तपाईँको कलर भिजनको त्यो नम्बर सेलेक्ट गर्ने चाहिँ ट्याबमै हान्नु भयो होइन?
ट्याबमै फिजिकलको जाँदाखेरि उयो हुन्छ, इन्टरभ्यूमा जाँदा छाकिसक्यो भयो मेरो। त्यसमा चाहिँ दुईवटा क्वेसन, अनि ओरुनचोक खास्यो, ओइन्चोक खास्यो, उही रुल पस्यो, त्यति हो मेरो भएको, अरू भएन।
ए नर्मली कति टाइममा चाहिँ तपाईँ निस्किनु भयो त?
लगभग 2 मिनटदेखि त्यस्तै 2 मिनटसम्म निक्लिसकेको थियो।
हो है, भनेको धेरै टाइम लिएर गर्दो रहन्छ, तर तपाईँको मेनली ग्रामर ग्रामेटिकल्ली मिस्टेक छ कि छैन, तपाईँले कसरी भनिराख्नु भएको छ त्यसलाई नै मेन फोकस गर्छ जस्तो छैन?
धेरै टाइम। हजुर। हो सर, त्यही हो। त्यस्तो गाह्रो चाहिँ छैन इन्टरभ्यूमा। छाकिसकेको चाहिँ मिलाएर राम्रोसँग भन्न सक्नुपर्छ। त आत्तियो भने त जम्मै बिग्रिन्छ।
हो हो, भनेको मेन जसले स्किल टेस्ट दिँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ नआत्तिकन इन्टरभ्यू।
हेर्दा चाहिँ क्यामेरामा हेरेर छाकिसक्यो भन्ने। हजुर। होइन, त्यस्तो आत्तिनु पर्ने त्यहाँ केही पनि छैन। त्यही हो, जम्मैको एसेम्बल बिग्रिएछ भन्दाखेरि चाहिँ अलिकति त्यसमा अलिक धेरै ध्यान दिनुपर्ने रहेछ।
ए त्यही त, तपाईँको एक्सपिरियन्सले चाहिँ अरूलाई पनि सहयोग हुन्छ नि त, सहयोग हुन्छ भनेर हो।
हजुर।
भनेको अरू नर्मल्ली त्यस्तो धेरै आत्तिनु पर्ने छैन।
त्यस्तै त्यो रिङहरू पनि यहाँभन्दा यहाँ गऱ्यो भन्दा सजिलो हुन्छ।
बाहिर जता जता रिङहरूको गरिन्छ त्योभन्दा सजिलो, त्यो पिनहरू पनि सजिलो छ भनेर अलिक ठुलो हुन्छ त्यहाँनिर।
हजुर। हजुर, सजिलो छ। पिनहरू सजिलै छ। अलिक ठुलो हुन्छ, सजिलै हुन्छ।
ए क्रस क्वेसन चाहिँ तपाईँलाई कस्तो कस्तो क्वेसन सोधेको थियो, कतिवटा सोधे?
खासमा सोधेको दुइटा हो, खासै नर्मल छ, यहीँ किताबमै पढिरहेको थिएँ। एउटा चाहिँ छिन्गे थुन्का अतक्क छिनेल कयो भन्ने थियो, एउटा चाहिँ साङ्जा उइगङ फान्दे हामी अतक्कै हाल कयो, त्यही दुइटा हो।
ए
एउटा चाहिँ मलाई आफैले सोध्नुभयो, एउटा चाहिँ बुफर बजाउनु भएको थियो।
एउटा चाहिँ माइकबाट भने, उफरबाट भन्यो, एउटा चाहिँ तपाईँलाई मुखले सोध्यो।
हजुर। आफैले मुखले
भनेको माइक पनि सोध्ने उफर पनि सोध्ने, दुइटै जे पनि गर्न सक्यो त्यहाँनिर।
सुरु जे पनि हुन सक्यो।
ए ल, तपाईँ आज स्किल टेस्ट सकेर आउनुभयो, तपाईँको एक्सपिरियन्स अनुभव पनि सेयर गर्नुभयो, यसले चाहिँ धेरै अरू स्टुडेन्टहरूलाई पनि सहयोग मिल्छ।
हजुर।
अब यो हानादुले एकाडेमी र मेरो व्यक्तिगत तर्फबाट चाहिँ तपाईँलाई अग्रिम बधाई तथा शुभकामना। अब पछाडि तपाईँको नाम निस्के पछाडि झन् फेरि हामी भेटघाट गर्नेछौँ। ल, धन्यवाद। ल, यो सेकेन्ड सिफ्टको इक्जाम पश्चात स्किल टेस्ट चाहिँ हिजोबाट सञ्चालन भएको छ र स्किल टेस्ट सुचारू भइरहेको छ। थर्ड सिफ्टको लागि चाहिँ हामीले इक्जामलाई प्रिपेयर गराउनको लागि चाहिँ इक्जाम प्रिपेरेसन क्लासहरू त्यसमा चाहिँ ट्याब बेस्ड इक्जाम, मोडल टेस्टको चाहिँ इक्जामहरू गराएर त्यसमा चाहिँ ग्रामरहरूलाई पनि विशेष ध्यानमा राखेर चाहिँ प्रिपेयर गराइरहेका छौँ। थर्ड सिफ्टको लागि चाहिँ इक्जाम प्रिपेरेसन क्लासहरू गरिरहेका छौँ। त्यसमा चाहिँ तपाईँहरू सम्पर्क गरिदिनु होला। त्यस साथसाथै हामीले जेरो लेभलको र एडभान्सका कक्षाहरू पनि सञ्चालन गरिरहेका छौँ, जसले सुरुवात पढ्न जेरो लेभलमा पढ्न सुरु गर्नुभएकोलाई जेरो लेभल र बेसिक सक्नुभएको तर एडभान्समा छिर्नु भएकोलाई एडभान्स लेभलको कक्षाहरू पनि सञ्चालन गरिरहेका छौँ। यहाँहरूले चाहिँ हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो फेसबुक पेज हानादुल एकाडेमीमा पनि तपाईँहरूले विस्तृत जानकारीहरू लिन सक्नुहुनेछ। हाम्रो हानादुल एकाडेमी चाहिँ नयाँ बानेश्वर चोकैमा रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु र हाम्रो हानादुल एकाडेमीमा यहाँहरूले भिजिट गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु। धन्यवाद।